दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। मैले क्रमशः यो मादलमा ख्याली कटिङका एउटा चाहिँ क्रमबद्ध रूपमा श्रृङ्खलाहरू ल्याउँदै आएको छु। यस क्रममा आज मैले मादलमा ख्याली कटिङ 4 भन्ने चाहिँ यो शीर्षकमा यो कटिङ लिएर आएको छु। अब यो तपाईँले सार्न पनि सक्नुहुन्छ, सजिलो छ, सजिला सजिला कटिङहरू लिएको है। घिन ताङ ताङ ख ताङ ताङ, यति भए कटिङ पुग्छ है। अब घिन भनेको यो भयो है, अनि ताङ भनेको यो भयो, ख भनेको फेरि यसरी रोक्यो भने ख भयो है, यति हो। अरू घिन ताङ र ख त्यति लागेको छ, पढ्ने बेला घिन ताङ ताङ ख ताङ ताङ यति लगाउने है त। ल यसलाई गरौँ। अब यसको चाहिँ आवर्तन प्रयोग भइरहेको आवर्तन चाहिँ यो हुन्छ, यो प्रयोग गर्छु मैले। घिन यता ख यो भयो, त यो भयो, यो त आवर्तन भयो होइन। अब यो कटिङ लगाउनु, तपाईँहरूले पनि यसलाई अभ्यास गर्नु होला, आफ्नो एउटा चाहिँ प्याटर्न लिएर अरू अरू कुनै ख्यालीका अन्य आवर्तनका प्याटर्न लिन पनि सकिन्छ होइन, त्यसमा चाहिँ हामीले कटिङ लगाउनु यसरी चाहिँ गर्न सक्नुहुन्छ है त। अब ठिक छ, तपाईँहरूले पनि आफूले अभ्यास गर्नुहोला, के कस्तो फिल आउँछ, अलिकति भिन्नताहरू ल्याउने हो है सङ्गीतमा। खालि एउटै प्याटर्न मात्रै बजाइरहन पनि राम्रो त राम्रै हुन्छ, तर अलिकति कहिलेकाहीँ फेर्दा चाहिँ बेला बेलामा फेर्न हुन्छ। त्यही भएर विभिन्न प्रकारको मैले कटिङ ल्याउँदाखेरि अलि रौनक भर्छ कि नयाँ नयाँ सोचमा ल्याउँछ, अलिक जाँगर पनि ल्याउँछ। त्यो तपाईँहरूले आफ्नो तर्फबाट चाहिँ अभ्यास गर्नुहोला र नयाँ हुनुहुन्छ भने यो च्यानलमा जोडिन नछुटाउनुहोला। र अब यो बजाइसकेपछि अब होइन कस्तो लाग्छ, आफूलाई कस्तो फिल आउँछ, कृपया आफ्नो तर्फबाट प्रतिक्रिया जनाउन नबिर्सनुहोला। अहिलेलाई मलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको आजको यो मादलमा ख्याली कटिङ 4 भन्ने शीर्षकको यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।